पर्सामा किन मुद्दा चल्दैन अधिवक्ताज्यू? के भयो यो? कि मुद्दै चल्दैन? प्रमाण कमजोर भयो कि
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्।
अथवा रवि लामिछानेले कति बेला त जेलै हाल्ने तयारीका साथ त्यहाँ अब प्रमाणहरू जुटाउँदै तयारी भइरहेको छ नि भन्छन्। कतिपयले भन्दाखेरि चाहिँ अब राजनीतिक खिचडी बिचमा पाकिरहेको छ त्यही भएर पनि हो भनिरहेको छन्। यो के हो? विभिन्न एङ्गलबाट मान्छेहरूले चर्चा गर्न थालेका छन्, मुद्दै चल्दैन भनिरहेको छ कतिपय।
अब हिजोसम्म मैले चाहिँ जहिले पनि यो कानुनी कुरा हो, कानुनले चाहिँ अनुसन्धान गरेको छ, ढिलो चाँडो हुन्छ भन्ने हिसाबले अहिले जमाएर अब मुद्दा चलेको चारवटा मुद्दा चल्यो, यति महिना कुर्यो भने यदि मुद्दै चल्ने थिएन भने किन बयान लिएको, या बयान लिएर मुद्दा नचल्ने अवस्था चाहिँ प्रमाण अहिले तुरन्त लाग्दैन भने गर्दै हुन्छ।
होइन, अरू चार जिल्लामा त सरासर मुद्दा चल्यो नि होइन, पर्सामा मात्रै चल्न बाँकी हो। हो
किनभने आज मुद्दा चल्दैन भनेर निर्णय गऱ्यो भने भोलि नयाँ प्रमाण आयो भने त ओ सक्छ, त्यो कानुनै छ।
भन्नाले सरकारी वकिलले मुद्दा नचलाउनु पनि सक्छ होइन, त्यो ठाउँ छ प्रमाण कमजोर हुँदाखेरि।
कुनै जारी दरखास्त परेर ठगी मुद्दामा जारी दरखास्त, सहकारी मुद्दामा जारी पर्दैमा र भोलि अनुसन्धान गरिने क्रममा उनको बयान लिँदाखेरि त्यो कसुर चाहिँ देखिन सक्ने अवस्था भएन भने सरकारले मुद्दा नचलाउनु पनि सक्छ, अगाडि अभियोग अगाडि नबढाउनु सक्छ। या यदि मुद्दा देखिन्छ भने तुरन्त अभियोग लगाएर दायर पनि गर्नुपर्छ। आजको दिनमा मुद्दा तत्काल प्रमाणबाट मुद्दा चलाउन सक्ने अवस्था भएन भने मुद्दालाई रोकिदिने, नचलाउनु, र भोलि नयाँ मुद्दा थपेर भोलि चलाए भइहाल्छ नि। किन तरबार झुन्ड्याउने जस्तो देखायो भने यसले चाहिँ यो कानुनी भन्दा नै राजनीतिक कहीँ प्रतिशोध लिन खोजेको हो भन्ने धारणालाई बढी पुष्टि गर्छ।
तर यहाँनिर
यति भन्दै गर्दा मैले राजनीतिक प्रतिशोध गरिरहेको छ सरकारले भनेर भन्न खोजेको छैन, तर त्यस्तो किसिमको बल पुग्दछ भन्ने चाहिँ मलाई
बल पुग्छ होइन, तर त्यो त्यो विचारलाई बल पुग्छ होइन। यहाँनिर अर्को कुरा जस्तो अब समाचारमा के आयो भने पर्सा जिल्लामा चाहिँ अब एक हप्ता भयो यो समाचार आएको, एक हप्ता 10 दिन भइसक्यो, त्योभन्दा भन्नाले एक महिना अगाडि नै अनुसन्धान सकेको, प्रहरीले अनुसन्धान सकाएको, तर अहिले नै अब सरकारी वकिल कार्यालयमा चाहिँ त्यो प्रतिवेदन नबुझाउनु भनेर माथिबाट आदेश आएको भन्ने कुराहरू आएको छ। यो हिसाबले गर्दा कतै पर्सा जिल्लामा पनि मुद्दा चलेर रवि लामिछाने धरोटीमा छुट्ने, त्यो हिसाबले चाहिँ उनी अब कानुनी उपचारको लागि सांसद पद निलम्बन छ नि त, अहिले उनी त संसद भवन छिर्न सकेका छैन, सांसद पद निलम्बन छ, त्यो हिसाबले उनी अदालत गएर कानुनी उपचार खोज्न जान सक्छन् भनेर त्यहाँ मुद्दा अड्काएको हो कि अड्काएको हुनसक्छ भनेर पनि विश्लेषण भइरहेको छ है अधिवक्ता।
यो सम्भावनालाई नकार्न त नसकिएला, किनभने घटनाक्रम हेरौँ भने पोखरामा उनलाई चाहिँ सम्पत्ति शुद्धिकरण सहकारी ठगेर सङ्गठित अपराध लगाइयो।
हो, त्यसैको आधारमा निलम्बन भयो हो,
त्यसपछि काठमाडौँ जिल्ला र बुटवलमा चाहिँ सम्पत्ति शुद्धि के अरे सहकारी ठगेर सङ्गठित अपराध लगाइयो।
सङ्गठित अपराध मात्रै हो
चितवनमा आउँदा फेरि त्यहाँ राजनीति भएर सङ्गठित अपराध पनि लगायो भने म लगाउँदिनँ भनेर चाहिँ खालि ठगेर मात्रै मुद्दा लगायो, त्यो व्यक्ति सरुवा पनि भए।
हो हो हो। अनि पर्सामा हेरेर होइन एक महिना अनुसन्धान सकियो अरे, एक महिना अगाडि नै।
अनि अर्को ठाउँमा आएर चाहिँ पर्सामा मुद्दै चलाएको छैन। अनि एउटै ठाउँमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा आएपछि निलम्बन गरेको कुरामा सभामुखजीले त्यो निलम्बन चाहिँ मिल्दैन, मलाई चाहिँ निलम्बन गर्ने फुकुवा हुनु पनि कानुनै छ। प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 ले त मलाई चाहिँ भएको व्यवस्था जबसम्म कुनै पनि सांसद चाहिँ थुनाबाट मुक्त भएपछि स्वतः उनको निलम्बन फुक्क हुन्छ भन्ने कानुनलाई पनि सभामुखले कार्यान्वयन नगरेर जुन चुप लागेको छ, यी घटनाक्रमले तपाईँले भनेका कुरा पुष्टिपूर्ण होलान्।
ए
र यो यसले त्यसैले गर्दा अब कानुनी भन्दा पनि राजनीतिक प्रतिशोधमा गयो कि भनेर आशंका गर्ने चाहिँ आधारहरू बनेका छन्।
त्यसैले त जनता सडकमा आउँछन् होइन, त्यही भएर यति बेला मसँग संवादको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर त्यसै गरी राजनीतिक विश्लेषक गान्धी पण्डित हुनुहुन्छ।
अब
अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी, आराम छु।
आराम हुनुहुन्छ? के छ अहिले त गणतन्त्र धरापमा पर्यो, सडकमा लाखौँ जनता सडकमा ओर्लिएर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा देखिए भन्ने कुरा आयो। जस्तो अस्ति आइतबार मात्रै फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ पोखराको एक हप्ते भ्रमण सकाएर काठमाडौँ आइपुग्नुभयो। काठमाडौँको अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो मूल गेट, अब मेन गेट, मुख्य प्रवेशद्वार घेरिएर त्यहाँ हजारौँ मानिसहरू राजाको पक्षमा देखिए। राप्रपा लगायत दुर्गा प्रसाई लगायत अरू थुप्रै व्यक्तिहरूको त्यहाँ सहभागिता भएको थियो। एक ढङ्गले पहिला उनीहरू विभाजित भएर छुट्टा छुट्टै राजा ल्याउँ देश बचाऊ भन्ने नारा लगाउँथे, तर त्यो दिन चाहिँ आइतबार 25 गते फागुन 25 गते चाहिँ उनीहरू सबै एकै ठाउँमा उभिए, एकै ठाउँमा एकजुट भएर चाहिँ त्यहाँ एक ढङ्गले भेला गरे। यसले गर्दा चाहिँ राजावादीहरू उत्साहित भएको भन्ने कुरा छ, गणतन्त्र खतरामा परेको भन्ने कुराहरू पनि छ। तर फेरि तपाईँले यो भन्दै गर्दाखेरि अहिले फेरि दुर्गा प्रसाई जो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक पनि हुनुहुन्छ दुर्गा प्रसाई। उहाँले चाहिँ के भन्नु भने मैले यसो राजतन्त्रको माहौल बनाइदिएँ, राजाको माहौल बनाइदिएका थिएँ। अब यी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापा यिनीहरू चाहिँ मिसिन आए, ढोक्सा थाप्न आए, यिनीहरू हलीगोठाला हुन्, म त यिनीहरूको कार्यक्रममा अब मिसिँदैन, म बरु राजासँग सहकार्य गर्ने हिसाबले म अगाडि बढ्छु, तर यिनीहरूसँग मिसिएर म आन्दोलन गर्दिनँ भनेर भन्नुभएको छ। कमल थापाले आज फेरि एउटा स्ट्याटस के लेख्नुभयो भने लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्ने कुरा नि गर्नुभएको छ। कतिपयले यसलाई अलिकति घुमाएर बुझ्दाखेरि के भन्नु खोज्या हो, किन राजाको आन्दोलन हिँडेको भन्ने हिसाबले पनि बुझ्ला, तर उहाँले भन्नु खोज्दा चाहिँ राजाले अब सक्रिय शासन गर्ने होइन कि उहाँले संवैधानिक भएर अभिभावकीय जिम्मेवारी लिने, तर जनताबाट निर्वाचित जनप्रतिनिधि नै सत्ता चलाउने भन्ने हिसाबको उहाँको अलिकति भन्नाले स्ट्याटसमा त्यो वर्णन पनि देखिन्छ। समग्र माहौल हेर्दाखेरि अधिवक्ताज्यू के देखिन्छ? अब गणतन्त्र साँच्चै धरापमा पर्या हो, कसरी हेर्नुभयो त्यो अस्तिको भनौँ भिडलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, विगत अब यो गणतन्त्र आइसकेपछि हामीले जुन किसिमका संविधानहरू निर्माण गऱ्यौँ, जुन किसिमको राजकीय संरचनाको विकास गऱ्यौँ र गणतन्त्रमा हामी गएर सङ्घात्मक पद्धतिलाई जुन अङ्गीकार गऱ्यौँ, त्यसपछि अँगालिसकेपछि जुन किसिमको र संविधान पनि ल्यायौँ र जुन जनतालाई विश्वास, भरोसा र आश्वासन दिएर कि देश विकास र जनताको हितको लागि र एउटा चाहिँ स्वतन्त्र राजनैतिक पद्धतिबाट देशको मुलुकको समग्र विकास गर्ने लक्ष्यसहित यो गणतन्त्र ल्याइएको ल्याउनुपर्छ भन्ने मान्यता दिएर सबैले त्यस अनुसार पढेकोमा सङ्घीयता त होइन, यो चाहिँ लोकतन्त्र त होइन, कहीँ लुटतन्त्रको पो विकास भयो।
हो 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 अँगाल्यौँ, हो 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 ए अँ, लोकतन्त्र होइन लुटतन्त्र जस्तो भयो अहिले होइन, जाँतै
लोकतन्त्रको नाममा लुटतन्त्र हो भन्ने जनतामा आशंका बढ्दै गयो, अविश्वास बढ्दै गयो, सरकारप्रति असन्तुष्टि, वितृष्णा र विद्रोही भावना चाहिँ विकास हुँदै गयो।
हो
यो सरकारले त र त्यसमा पनि विभिन्न योभन्दा अगाडि पनि प्रचण्डजी, त्योभन्दा अगाडि शेरबहादुरजी, जे जता चाहिँ राजनीतिक दलका अध्यक्ष भनौँ वा चाहिँ संसदका चाहिँ प्रमुखले जुन सरकार, ठुला नेताहरूले जुन सरकार गठन गरे, सबैले चाहिँ एउटा चाहिँ आफ्नो पार्टीको स्वार्थ, आफ्नो सत्ता कब्जा र आफ्ना वरिपरिकोलाई मात्र ध्यान दिने, देश विकास निष्पक्ष रूपबाट योग्य सक्षम व्यक्तिहरूलाई अगाडि बढाएर एउटा चाहिँ राजनीतिलाई, एउटा चाहिँ अर्थतन्त्रलाई सही गति दिन नसक्ने हिसाबले जुन आए, जनताहरू आजित भए।
ठुला नेताहरू भनौँ न। हो ए हो सही गति दिन भनौँ न। हो हो
जनता अहिलेको र त्यसमा पनि अहिलेको जुन नेपाली कङ्ग्रेस र एमाले जस्तो दुईटा पहिलो र दोस्रो पार्टी जसकोले चाहिँ अहिले गठबन्धन गरेर लगभग लगभग 2/3 बहुमत पुर्याउने सरकारले र हामी अब संविधानमा भएका त्रुटिको संशोधन गर्छौँ, हामी राजनीतिक स्थायित्व दिन चाहन्छौँ, अर्थतन्त्रलाई चलायमान गर्न चाहन्छौँ, व्यक्तितिर चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्न आएका हौँ भन्ने जुन विश्वास र आश्वासन दिएर उनीहरूले सरकार गठन गरे, 7 महिनासम्म सञ्चालन गर्दाखेरि हिजोको सरकार, हिजो प्रचण्डभन्दा अगाडिका जे सरकार छन् त्योभन्दा केही फरक देखिएन।
हो हो ठुलो दल हो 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 झन् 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 गलत बाटोतिर लाग्यो जस्तो, आफ्नालाई बचाउने।
जनतामा नैराश्यता झन् विकास हुन थाल्यो र गरेर हामी भन्दै आएका थियौँ। तर यो नैराश्यता कुन हदसम्म रहेछ भन्ने कुरा त मैले पनि अस्ति छक्क परेँ।
हो त्यो हजारौँ मान्छे आयो होइन, हो
अस्ति जुन राजा भूतपूर्व राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा हजारौँ जनता, पचासौँ हजार, लाखौँ जनताहरू सडकमा उभिएर राजा आऊ देश बचाऊ भनेर जुन भनियो, त्यो भन्दाखेरि त्यो जनता देख्दाखेरि म अचम्मित भएँ।
हो सडकमा ओर्लिएर स्वागत गरे विमानस्थलमा।
त्यसलाई मैले राजावादीहरूले राजाको पक्षमा आफूले मोबिलाइज गरेर ल्याएको समूहभन्दा
ए अँ ए
पनि यो अहिले जुन गणतन्त्रवादी नेताहरूले ल्याएको वितृष्णा, झुठो आश्वासन र व्यथिति र सुशासन होइन कुशासन गरेर भ्रष्टाचारबाट जुन आफूलाई पैसा जम्मा गर्ने, आफ्नो पदलाई चाहिँ कन्ट्रोल गर्ने जुन छ, त्यसबाट आजित भएका अहिलेको चाहिँ वितृष्ण भएका जनताहरू अब कुनै सडक देखे र सडक र म
ए भन्नाले वर्तमान सरकारप्रतिको असन्तुष्टि, घृणा। ए ए त्यहाँ सडकमा देखा परे, त्यसो सडकमा पुगे त्यसो। ए ए राजतन्त्र राजसंस्था पक्षधर भन्दा पनि वर्तमान सत्ता गठबन्धनका विरुद्धमा, असन्तुष्टिको विरुद्धमा।
विरुद्धमा व्यक्त गर्ने माध्यम चाहिँ राजा आउने एउटा भयो।
हो हो
र त्यसमा पनि अलिकति म के जोड्न चाहेँ भने जुन बेला यो स्वतन्त्र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको यही किसिमका सुशासन विभिन्न किसिमका चाहिँ नयाँ परिवर्तनको लागि आवाज उठाएर उनीहरूले 20 सिट पनि जिते, तर अहिले उनीहरूका पनि आन्तरिक गतिविधि र अहिले यो सरकार यी पार्टीमा भएका नेताहरूलाई विभिन्न नेताहरूलाई विभिन्न किसिमको मुद्दा चलाएर जुन बदनाम गरियो, जनताको जो हुनुपर्ने विश्वास पनि खस्किँदै गयो हो।
हो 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 हो। होइन, रवि लामिछानेले पनि यो विषयमा बोल्नु अधिवक्ताज्यू, तपाईँ रवि लामिछाने
अनि त्यो कहीँ कहीँ स्वतन्त्र पार्टीमा केही असर पऱ्यो कि जस्तो त्यस कुराले त्यसको माहौल जनता कहीँ न कहीँ यो किसिमको व्यतिथिलाई चाहिँ अन्त गर्नुपर्छ, व्यतिथि अन्त गर्ने माध्यमको रूपबाट त्यो हुनसक्छ कि भन्ने हिसाबले जानु पऱ्यो। त्यसैले म आज राष्ट्रिय
भन्नाले गणतन्त्र खतरा पर्यो भन्दा पनि नेताहरूलाई अब तिमीहरू सचेन भयो तिमीहरू भागाभागको स्थिति आउँछ भन्न खोजे जनताले ठाडो चुनौती दिए।
त्यो चुनौती फेरि के भने यो सिस्टमेटिक रूपबाट नभएर कुनै आधार नभएर कुनै समूहमा भाग्ने नि र यो गणतन्त्र अहिलेको चाहिँ वर्तमान सरकारको गतिविधिबाट असन्तुष्ट छु है भन्ने कुरा देखाउनका लागि यदि जनता आउँछन् भने पनि त्यो मासलाई त गलत मान्छेको हातमा पऱ्यो भने त गलत तरिकाले जानु पनि सक्छ नि, त्यो होसियार हो।
हो हो हो।
त्यसै हुनाले आज म यति भन्दैमा राजतन्त्र तुरुन्तै आइहाल्छ, राजतन्त्र नै आइसक्यो, अब राजतन्त्रको माहौल बन्यो भन्ने पनि होइन। तर हिजोको तुलनामा आज राजतन्त्रको जनताको विश्वास बढ्दो छ र राज संस्था हो जहाँ तक रह्यो अब हो आकर्षण बढ्यो।
राज संस्था भनौँ, राजतन्त्र भन्दा पनि होइन। हो, राज संस्था पक्षमा मान्छेहरूको आकर्षण चाहिँ बढ्यो अहिले होइन पहिलाभन्दा। हो।
र तर मेरो दृष्टिकोण के छ भने राजतन्त्रलाई अब लोकतन्त्रको विकल्पको रूपमा राजतन्त्र आउनुपर्छ र त्यो आओस् भन्ने चाहनाको जनता ती मास या ती हिजो भाग लिएका जनता पनि हो जस्तो मलाई लाग्दैन।
ए कमल थापाले पनि भन्नुभयो आज त्यो स्ट्याटस, तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै यो स्ट्याटस लेख्नु भएको छ
उहाँले के भन्नुभयो, कमल थापाजीलाई त म किन भन्न चाहन्न भने उहाँ राजाको लागि पनि सबभन्दा पहिला चाहिँ निरङ्कुश प्रजाको लागि बसिन्जेल उहाँ सत्ता भोग गरेर निरङ्कुश प्रजातन्त्रको लागि लड्दै आउनुभयो, उहाँसित लडेर हामी साथी भन्यो।
होइन, मसान घाटमा गइसकेको राजतन्त्र अब फर्कन सम्भव छैन पनि भन्नु बिचमा फेरि अहिले राजसंस्था पक्ष।
अनि पछि फेरि राजाको नाम लिएर उहाँले चाहिँ प्रधानमन्त्री पनि हुनुभयो।
ए अवसरवादी हो कमल थापा त्यसो?
अनि पछि त्यो भन्यो अनि घटनाक्रम त्यो शब्द म प्रयोग गर्न चाहिनँ, कसैलाई पनि अवसरवादी भनेर मैले भन्ने हैसियत रह्दैन।
तर हेर्दा देखे गतिविधि त्यस्तै देख्यो उहाँको होइन, ढुलमुले चरित्र क्या हो।
र मैले खालि भन्ने गरेको गरी कुनै समय घुलुम्ने चरित्र चाहिँ र उहाँ लगायत नेताहरूको धेरैको छ। त्यसैले यहाँ कसैले घमण्ड नगरे हुन्छ। राजेन्द्र
भन्नाले अब चाहिँ त्यसो भए जे भए पनि जनता चाहिँ चरम असन्तुष्ट छन् भन्ने कुरा चाहिँ त्यो भिडले देखायो होइन प्रष्ट।
देखायो, तर त्यो भिडलाई देखाउँदै अहिले नै आत्तिएर ल अब भिडतन्त्र नै आयो, अब लोकतन्त्र नै गइसक्यो भने डराउने कुरा त होइन।
हो
तर यो सरकारलाई एउटा चाहिँ रेड फ्ल्याग चाहिँ हो यो, र हामीले जे बोल्दै आएका छौँ ती कुरालाई जनताले प्रष्ट देख्ने गरेर सडकमा त्यसलाई अभिव्यक्ति दिएको रूपबाट मान्नुपर्छ।
हो हो हो।
र यसले यो घटनाक्रम र यो घटनाले अब गणतन्त्रवादीहरूलाई सुध्रिने मौका पनि को रूपबाट पनि लिनुपर्छ।
खतराको घन्टी बज्यो सरकार विरुद्ध होइन। हो
हामीले जे जति जाने पनि नजाने पनि हामीले गलत गरेका रहेछौँ, हामीलाई विश्वास थियो हामीले राम्रै काम गरेका छौँ, हामीले गरेको
हो। मान्छे गणतन्त्र खतरा भन्दा गणतन्त्रवादी नेताहरू चाहिँ खतरामा परे हो।
नेता गरे। तर यदि यो परिस्थितिलाई अझै नसम्हालेर यत्तिकै रूपमा लुज रूपमा जाने हो, गणतन्त्रवादी नेताहरूले आफ्नो गल्तीलाई स्वीकार नगरेर हामीले जे गरेका ठिक छौँ, यी चाहिँ भनेको प्रतिकारवादी हो, यता दुई चारवटा जुलुस आएर हामीलाई केही पर्दैन भनेर गलत सोचमा कम आकलन गऱ्यो भने यो व्यवस्था सकिँदैन।
नसोच्ने हो भने भनेर कम आँक्यो भने व्यवस्था बदलिने पनि नबदल्ला भन्न सकिन्न होइन।
यो व्यवस्था फेरि यो व्यवस्था बदलेर निरङ्कुश राजतन्त्र आउने हो कि या संवैधानिक राजतन्त्र आउने हो कि या मिलिट्री तन्त्र आउने हो कि या असाध्य हो, त्यो हामीलाई थाहा छैन।
हो हो।
त्यसैले आजको दिनमा म तपाईँलाई भन्दै गर्दा अब राजतन्त्रको बारेमा यो चाहिँ संवैधानिक राजतन्त्र, एउटा चाहिँ सिम्बोलिक राजतन्त्र र जुन राजतन्त्रले चाहिँ राष्ट्रिय एकतालाई कायम गर्न सकोस् र आजको दिनमा एकजना होइन दसौँ राजा नयाँ नव विकसित राजाहरू शक्ति गरेपछि र अहिले राष्ट्र राजाको ठाउँमा हामीले जुन राष्ट्रपतिलाई यो राष्ट्र प्रमुखको रूपमा नियुक्त गरेका छौँ, त्यो राष्ट्रपतिको जुन भूमिका थियो यो तिनवटा राष्ट्रपति नियुक्ति हुँदासम्म जुन संविधानले अपेक्षा गरेको छ अनुसार भूमिका खेलेको देखिएन।
हो हो
र राष्ट्रपतिहरू एउटा त सबै दलले नियुक्ति गरेर पठाए पनि त्यो नियुक्ति भइसकेपछि ऊ राष्ट्र कसै कुनै दलको होइन, म बाहिर निष्पक्ष हुँ भन्ने जनताको राष्ट्रपति हुँ भन्ने अनुभूति पनि जनताले दिन सकेन। यदि त्यस्तो राष्ट्रपति राख्नु छ भने त राजै राख्दा के हुन्छ?
हो भन्नेसम्म जनता पुग्यो होइन।
राजा भने त एउटा चाहिँ हुन्छ र तर राजा भनेको राजतन्त्र भनेको कुनै व्यक्ति राजा ल्याउने कि राजतन्त्र एउटा चाहिँ सिम्बोलिक राजतन्त्र, तर राष्ट्रिय एकताको लागि, तर त्यति भन्दै गर्दा लोकतन्त्र सहितको राजतन्त्र।
राष्ट्रपति हुँदा त दलका कार्यकर्ता जस्तो व्यवहार देखाए, राज संस्था भनौँ। हो
तर एउटा कुरा चाहिँ के कुरा चाहिँ अहिले चाहिँ भिडले या राजावादीले के कुरा चाहिँ नसोद्धाखेरि हुन्छ भने यो परिवर्तनको नाममा यो निरङ्कुश राजतन्त्र चाहिँ आउनु हुन्छ आउनु।
मान्छे राजासहितको लोकतन्त्र भन्नु खोज्नु होइन।
तर
अब यहाँनिर अधिवक्ताज्यू, जस्तो अहिले दुर्गा प्रसाई
त्यो पनि मेरो दृष्टिकोण होइन, मैले तपाईँलाई जे कुरा भनिरहेको छु जनताले गरेको अनुभूतिलाई मैले व्यक्त मात्रै गरेको हुँ हो जस्तो मलाई लाग्दछ।
ए ए ए जनताले चाहिँ यो चाहेको देखियो भन्नु खोज्नुभयो हो, जनताको भोइस बोलिराख्नु भएको छ, ठिक छ। अब अहिले दुर्गा प्रसाईले चाहिँ आफ्नै घरमा पत्रकार सम्मेलन गरेर चाहिँ अब उहाँ अहिले जस्तो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक पनि हुनुहुन्छ होइन, उहाँ पनि राष्ट्रियताको पक्षमा निरन्तर बोलिराख्नु भएको छ। उहाँले चाहिँ के भन्नुभयो भने मैले यो राज संस्थाको राजाको पक्षमा माहौल बनाइदिए, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाहरू चाहिँ मसँग मिसिन आए, ढोक्सा थाप्न आए, यिनीहरू त हलिगोठाला हुन्, यिनीहरूसँग मिसिएर म आन्दोलन गर्दिनँ, बरु राजासँगै सँगसँगै म हिँड्छु, सहकार्य गरेर अगाडि बढ्छु भनेर भन्नुभयो। यसरी यो एक ढङ्गले भन्नाले अस्ति जो फागुन 25 गते माहौल देखियो नि, जनताको सडकमा जुन ढङ्गको उपस्थिति देखियो नि, त्यसले गर्दा यिनीहरू आफआफैमा टोकाटोक गरेर मर्न खोजे जस्तो भयो। यो के हो? यो आफैमा विभाजित हुनु कस्तो सङ्केत हो?
यो यही जनकजी तपाईँले असाध्यै मार्मिक र चाहिँ एकदम संवेदनशील इस्यु नै उठाउनु भयो।
हजुर हजुर,
हाम्रो विडम्बना के छ भने जो नेताहरूले जेल नेल दिएर यो देशको लागि प्रजातन्त्रको लागि लडे, शेरबहादुर देउपा, यो कुरा हामी बिर्सिनु पनि हुँदैन।
हो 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 हो,
केपी शर्मा ओली, प्रचण्डजी जो 10 वर्ष युद्ध गर्नुभयो, त्यसलाई अरू नेताहरूले जसले अनुभव चाहिँ यो त्याग बलिदान गरेर सत्तामा आएका छन्, ती व्यक्तिहरूले अहिले त्यसको प्रतिफल ब्याज खान खोजे।
युद्ध नै गर्नुभयो उहाँले त 10 वर्ष। ए अँ
जनतातिर भन्दा नि आफ्नो परिवार, आफ्नो वरिपरिको लाउसे पासेलाई कसरी प्रमोट गर्ने र सत्तालाई कसरी कब्जा गर्ने, सधैँ म सत्तामा रहौँ भन्ने जुन लोभ छ त्यो लालचले गर्दा यिनीहरू त्यो भएको अनुभव, त्यो भएको त्यो बलिदानलाई आफ्नो व्यक्ति स्वार्थ ढाले।
हो हो हो
त्यसै गरेपछि जनता आजित भएका छन्। अर्कोतिर केही परिवर्तनको वाहकको भाषण दिएर एउटा प्लेटफर्म या एउटा चाहिँ स्थान सिर्जना गर्दा जनता स्वस्फूर्त रूपबाटै आएको अवस्था, यही आएको अवस्थालाई ए यो मैले ल्याएको मेरै नाममा पपुलर हो भने जुन किसिमको इमेच्योर अनुभव नहुँदा अपरिपक्वताको जुन देखाएका छन्, यो पनि
हो, अपरिपक्व राजनीतिक व्यवहार होइन, आफै यो त राजनीतिक व्यवहार हो नि। त्यसो भए भन्नाले दुर्गा प्रसाईले के आफू केन्द्रित, सेल्फ सेन्टर, आत्मकेन्द्रित घमण्ड गरे हो उनले?
वास्तवमा यी होइन जनकजी, आजको दिनसम्म जुन किसिमको गतिविधि दुर्गा प्रसाईको छ, जुन गति र राजनीतिक सोच राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका छन्, जुन गतिविधि राज संस्थाप्रति उनीहरूले चाहिँ आउनुपर्छ भन्ने बोलेका छन्, तर तिनीहरूको कारणले यो देशमा राजतन्त्र तत्कालै आउने जस्तो मलाई देख्दैन।
हो, आउँदैन भनेपछि दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन र कमल थापा कारण राजतन्त्र आउँदैन।
तर यदि संवैधानिक राजतन्त्र आउन सक्छ भने दुईवटा कारणले आउन सक्छ।
त्यसो भए कसले कारण आउँछ?
पहिलो कारण यही गणतन्त्रवादी जनताले अहिले जनताको गतिविधि, उनीहरूले गरेको स्वार्थ, उनीहरूले गरेको डेलिभरी भ्रष्टाचार, व्यक्ति जनतामा डेलिभरी नदिने र आफ्नो यही कारणबाट जनता त्यो चाहिँ वितृष्णा भएर ओहो आहाकुरबाट बरु हिजो पनि राजा हामीले देखेकै हौँ, आज पनि गणतन्त्रवादी नेता देखाउँ, तुलना गर्दा त बरु राजतन्त्र खराब हो भने 2047 साल पछिको राजतन्त्र त ठिकै थियो नि, संविधान राजतन्त्र यतिको चाहिँ बिग्रिसकेको थिएन, बरु दुईवटा बिग्रेमा बरु राजतन्त्र ल्यायो भने अलिकति हुन्छ भन्ने हिसाबले आउने ठाउँलाई चाहिँ भनेको हुनाले यी घटनाक्रमले यी हाम्रा गतिविधि गणतन्त्रवादीका गतिविधिले पनि यदि ल्याउँछ, रियल रूपबाट ल्याउँछ भने जनतालाई सडकमा उतारेको कारणले राजतन्त्र आउन सक्छ, त्यो पनि संवैधानिक।
ए नेताहरूकै कारण, ए ए भ्रष्टाचार होइन, कुकर्ते, लुटतन्त्र हो, ए वितृष्ण भएर आउन सक्छन्। धेरैलाई राजा बनाउनु भन्दा एउटैलाई मात्रै राजा बनाऊ। हो
अर्को कुरा के हुनसक्छ भने राजतन्त्र फालिँदाखेरि आन्दोलन त भयो, राजाले राजा दिएर
हो, होइन, लाखौँ जनता सडकमा ओर्ले, दसौँ लाख 62 देश आन्दोलनमा चक्रवतभरि दसौँ लाख मान्छे उत्रे के।
राजा र त्यो दसौँ लाख जनताको 19 पार्टीको दलको मिलोमतोमा चाहिँ फेरि प्रजातन्त्र स्थापना भयो।
हो हो
त्यो भएपछि संसद पनि स्थापना राजाले गराए।
हो,
त्यही स्थापना भएको संसदको मिड नाइटले अचानक केही बाह्य शक्तिको चाहिँ खेल चलखेलमा राजा फालिएका हुन्, उनले जनमत सङ्ग्रह गरेर फालेको त होइन।
मैले चाहिँ राजासँग अर्कै सहमति थियो अरे, त्यो सहमति बाहिर आएन होइन?
भनेपछि उनी र त्यो फालिँदाखेरि पनि जनताले त खुसी नै माने, जसरी उनी फालिए त्यसरी ल्याउने अवस्था पनि देखिएको छ।
हो
दोस्रो अवस्था जुन पहिलो चाहिँ जनता नै सडकमा आउने विदेशमा भयो भने, अर्को विदेशी भारतकोले पनि यदि चाह्यो भने एकदम त्यो भद्र किसिमको डिप्लोमेसी हिसाबले उसको सद्भाव अहिले परिवर्तनका जनताप्रति राखिदिने भयो र अहिलेको सरकारप्रति उसको जुन अहिले पनि राम्रो सम्बन्ध त छैन, केपी शर्मालाई चाहिँ अहिले भारतले मन पराएको छैन, बोलाएको छैन र भारत केपी ओलीसित सरकारसित बस्दा बस्दै अब शेरबहादुर देउपाप्रति पनि भारतको नकारात्मक छ र भारतले प्रत्यक्ष राजा भारतले प्रत्यक्ष यो राजा बना भन्ने मान्छे हो अनि गए।
हो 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 हो, होइन, अस्ति झन्डै टिकट काटिसकेको थियो, जान पाएनन् होइन, नेताहरूले भेट्ने, भारतीय नेताहरूले नभेट्ने भएपछि शेरबहादुरै गएनन्,
यसले के देखाउँछ भने अहिलेको सरकारप्रति भारत त्यति सकारात्मक छैन र भारतमा पनि अब योगी आदित्यनाथ उत्तर प्रदेशको मुख्यमन्त्री, उनी नेपालमा राजतन्त्र हुनुपर्छ भन्ने बोल्ने र त्यही पार्टीलाई का चाहिँ मुख्यमन्त्री चाहिँ चाहिँ हाम्रो अहिलेको चाहिँ अध्यक्ष मोदीजी लगायत अरू पनि अब अहिले जुन यहाँ मात्रै नै भारतमा पनि धेरै धार्मिक जागृतता हिन्दू धर्मको चाहिँ प्रचार प्रसार र मन्दिरहरू बनाउँदै गएका छन्, त्यसको केही न स्थिरता नेपालमा पर्ने हुनाले यदि आउँछ भने भारतको यदि सद्भाव भारतको पोजिटिभ दृष्टिकोण रहिदियो भने पनि चाहिँ भारत यहाँ राजतन्त्र संवैधानिक राजतन्त्र फर्किन सकिने सम्भावना छ।
सकारात्मक छैन होइन मुख्यमन्त्री। भारतीय जनता पार्टीको प्रभाव पनि पऱ्यो होइन। यहाँनिर जस्तो अस्ति 25 गतिको यहाँनिर अब अलिकति रोकेँ है अधिपति तपाईँलाई, जस्तो यहाँ नेपालका नेताहरू अथवा नागरिककै स्तरमा भन्दा पनि एक ढङ्गले भारतलाई देखाएर चाहिँ बडो राष्ट्रवादी गर्ने भन्नाले बडो राष्ट्रवादी बन्ने एक ढङ्गको होडबाजी अथवा प्रतिस्पर्धा छ। अस्ति अब फागुन 25 गते पनि जो पूर्व राजा ज्ञानेन्द्र शाहलाई एयरपोर्टबाट स्वागत गर्दै गर्दाखेरि त्यो भिड देखियो, त्यसमा चाहिँ अघि तपाईँले नाम जसको लिनुभयो भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पनि देखियो। भनेपछि यो आन्दोलन त छिमेकीबाट परिचालित रहेछ भनेर भने नि, अब त्यो योगी आदित्यनाथ तस्बिर लिएर सडकमा प्रदर्शन गर्नु किन जरुरी थियो?
त्यो अब बुझ्यो एउटा किन दसौँ हजार लाख मान्छे आएको ठाउँमा र स्वस्फूर्त भएको कुनै पार्टीगत कुनै पार्टीले आह्वान गरेका होइन, सबै स्वतन्त्र व्यक्ति आएका हुन्।
पार्टी नै थियो, तर अब झन्डा चाहिँ उनीहरूले दलको झन्डा बोकेन, राष्ट्रिय झन्डा
त्यो त्यहाँ आएको मान्छे सबै कार्यक्रम त्यहाँ त्यसले के देख्थ्यो भने त्यहाँ आएको जनता केवल पार्टीले बोलाएको मान्छे रहन्छ, स्वस्फूर्त रूपमा राजाको समर्थनमा आएका व्यक्तिले छैन। ती आउँदा केही व्यक्तिले आदित्यनाथको केही व्यक्तिले दुई चारजनाले एकजना मात्रै बोकिदियो भने त्यो त उसले व्यक्तिगत बोकेको कारणले त्यो मास आदित्यनाथले उठाएको भन्ने अर्थ लगाउनु मिल्दैन।
एकजनाले मात्रै देखे
र आदित्यनाथबाट या भारतबाट प्रत्यक्ष रूपबाट हस्तक्षेपबाट आएको राजतन्त्र पनि त दिगो हुँदैन, गणतन्त्र ल्याउँदा आज टिक्न सकेन।
होइन। प्रधानमन्त्रीले भन्नुभयो हामीलाई चाहिँ आन्दोलन गर्न विदेशीको तस्बिर लिएर सडकमा जानु पर्दैन भन्नुभयो।
अनि त्यसै हुनाले जानु हुँदैन। भारतले हामी भारतसित धेरै नजिक भएको हुनाले सामाजिक आर्थिक राजनीतिक विभिन्न भौगोलिक यो निकटता चाहिँ भारतसित विशेष सम्बन्ध भएको हुनाले र यो विगतका दिनहरूमा भारतको भूमिका नेपालको राजनीतिमा स्थिरता आउन या राजनीतिक परिवर्तनमा भारतको कहीँ न केही भूमिका खेलेको हुनाले त्यो भूमिकालाई त हामी नजरअन्दाज गर्न सक्दैनौँ रहन्छ। यति भन्दै गर्दा अब भारतमै आश्रित भएर राजा ल्याउने वा राजा फाल्ने काम चाहिँ गर्नु ठिक हुँदैन, त्यो हुँदैन।
होइन, छिमेकीले जे भन्यो त्यो मान्ने कुरा त होइन नि त होइन।
र त्यसमा पनि
नेपालको राष्ट्रिय स्वार्थ अनुसार काम गर्नु पर्यो, आन्दोलन त नेपालीले गर्नु पर्यो नि।
अहिलेको अवस्थामा भारतसित हाम्रो निकट सम्बन्ध र विशेष सम्बन्ध हुँदाहुँदै पनि चीन पनि एउटा शक्तिशाली मुलुक जो नेपालसित बोर्डर जोडेको छ, चिनको पनि केही न केही स्वार्थ छ।
हो,
त्यसैले चिनलाई पनि ऊ पनि एउटा विश्व शक्तिको रूपबाट उदयमान देश भएको हुनाले अब उसले केही गर्दैन, उसले होइन भारत मात्रै हो भने होइन, भारत र चिनको दुवैको इन्ट्रेस्ट नमिल्दासम्म मेरो अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा भारत र चिनको नेपालमा राजतन्त्र आउने वा नचाहने, संवैधानिक राजतन्त्र आउने वा नचाहने सन्दर्भमा हामीले मात्र चाहेर होइन कि यिनीहरूको पनि चाहना जरुरी छ।
उदाइरहेछ अब। ए यिनीहरूको स्वार्थ नमिलेसम्म नेपालमा परिवर्तन असम्भव प्राय छ।
यो मेरो दृष्टिकोण हो छ। र आजको दिनमा यो सरकार या अहिले गणतन्त्रबाट आएका दुई चार सरकारमा न भारततिरबाट खुसी देखिन्छ न चिन देखिन्छ। अस्ति चाहिँ केपी शर्मा ओलीजीमा अब आरजु राणा समेत जाँदाखेरि जुन बिआरआईको इस्युमा जुन विवाद उठेर चिनलाई जुन रिस आयो, त्यसले पनि चिन अहिले गणतन्त्रवादी नेताहरूबाट जुन रूपबाट आएका छन् त्यो सकारात्मक छैन, त्यो उनीहरू चाहिँ भारतमा छैन।
सकारात्मक छैन होइन उनीहरू
तर त्यति भन्दैमा अब हाम्रो देशको परिवर्तन चीन र भारत मिलेर गराइदिनुपर्छ, हामी चाहिँ स्वतन्त्र छैनौँ भन्ने भाष्य बनाउनु हुँदैन। अब त्यसैले अबको दिनमा हिजोको घटना 25 गतेको घटनालाई राजतन्त्रलाई ल्याउने घटनाको रूपबाट नलिकन नेताहरूलाई हो जनताले वार्निङ गरे, चाहिँ खबरदारी गरेका छन्, ए नेता हो तिमी सुध्र, अझै पनि अब चाहिँ हिजोको गल्ती अब यो सबै पार्टी मिलेर संविधान संशोधन, निर्वाचन पद्धतिमा सुधार, अर्थतन्त्र चलायमान, चाहिँ यो सुशासनलाई राख्ने जनताको चाहना आकाङ्क्षालाई सम्बोधन हुने गरेर काम गर्न अगाडि बढ्यो भने सुध्रिने मौका छ, जनताले मौका पनि देलान्। होइन यसलाई होइन यो 2-4 हजार 40-50 हजार 1 लाखले हामीले के छ र हामी दबाउन सक्छौँ र हामीले जे गरेको ठिक छ, हामीले नि भोग्नुपर्छ, हामीले नि खानुपर्छ, हामीलाई मतलब बाल मतलब छैन भने यस्तो स्थिति आयो भने जनता सडकमा आउन सक्छन्।
भने भागाभाग हुने स्थिति पनि
जनता सडकमा आएर त्यो त्यस्तो विकृति भएको बन्यो भने विदेशी शक्तिले पनि च्यालखेल गर्न पाउँछ, त्यो गऱ्यो भने भोलि भागाभाग बन्ने अवस्था आउँछ, त्यो अवस्था नआउँछ।
माहौल बन्यो भने बेलैमा सतर्क रहनु पर्यो।
त्यसैले यति भन्दै गर्दा आजको जुन घटनाले अब एउटै घटनाको कारणले अब राजा नै बलियो भएर आइसक्यो त म भन्दिनँ, तर एउटा इन्डिकेसन राजाको हाइट चाहिँ बढाइदियो, सङ्केत भयो।
यो सङ्केत चाहिँ होइन, सङ्केत चाहिँ देखा पर्यो, सङ्केत देखा पर्यो।
र भोलि एउटा दुइटा यस्तै घटनाक्रम अनुसार उसको बढ्दै गयो भने चाहिँ राष्ट्र संस्था राजाप्रति चाहिँ राष्ट्रता पनि एउटा फर्मिडेबल अपरिहार्य शक्तिको रूपबाट विकास भयो भने यता नेपाली कङ्ग्रेस, कम्युनिस्ट र राजतन्त्र यी तिनवटा पनि हुन्छ। यसले पनि राजनीतिक परिदृश्यमा चाहिँ नेपालको राजनीतिक परिदृश्यमा केही प्रभाव चाहिँ पार्छ जस्तो मलाई लाग्दछ।
हजुर, अब यहाँनिर अब जस्तो अब यो भनिराख्दाखेरि अहिले चाहिँ गणतन्त्रवादी नेताहरू चाहिँ जस्तो अहिले काङ्ग्रेस एमाले माओवादी तिनै शक्ति, काङ्ग्रेस एमालेको त सरकार छ, माओवादी प्रमुख प्रतिपक्षी दल हो, उनीहरूले चाहिँ अब यो माओवादीले त अब चैत्रको पहिलो सातादेखि निर्णायक आन्दोलन गर्ने, यो गणतन्त्र खतरामा पर्यो, प्रतिगमनकारी शक्तिहरू सलबलाउन थाले, राजावादी शक्तिहरू सलबलाउन थाले, इतिहासको रक्षण मिल्काएका तत्त्वहरू फेरि पुनर्जीवित हुने सपना नदेखे पनि हुन्छ भन्ने हिसाबले अब जस्तो काङ्ग्रेस एमाले माओवादी केन्द्रीय नेताहरू बोल्न थालेका छन्। प्रधानमन्त्रीले अघि बोलेको कुराहरू मैले सुनाएँ। अब राजगद्दीमा अब त्यो सिंहासनमा राख्ने, त्यो गद्दीमा राख्ने कुरा त आउँछ, तर कुनै गद्दीमा हुनसक्छ, तर नारायणी दरबारमा फर्किन सक्दैन भन्ने कुराहरू गरिसक्नु हुनाले अब गणतन्त्रवादी राष्ट्र संस्था पक्षधरको निर्णायक मुठभेड हुने स्थिति आउँदैछ। अब के हुन्छ?
होइन, मलाई यसलाई मुठभेड भन्दा नि म त के भने अब म होइन
द्वन्द्व होला, अशान्ति होला नि त, सुरक्षा चुनौती थपिएला नि त अधिवेशन।
द्वन्द्व त म कहिले पनि राजनीति स्वस्थ राजनीतिक परिस्थितिमा नै हामी विश्वास गर्ने, हामी त्यो संस्कारमा हुर्केको व्यक्ति हो। म त बीपी कोइरालाको आदर्शबाट प्रभावित भएर राजनीतिमा लागेको र राजनीतिमा विश्वास गरेको व्यक्ति हो। त्यसले चाहिँ जहिले सहिष्णुता सुसम्बन्धलाई गर्छ। तर एउटा कुरा के छ भने आजको जुन फागुन 25 गते राजाको पक्षमा जुन माहौल जनताहरू देखिए, अब पोलिटिकल पार्टीलाई यदि उनीहरूको चाहिँ होइन यो त सानो एउटा समूहले मात्रै गरेको कुरा हो, वास्तविक रूपमा चाहिँ गणतन्त्रमै जनताहरू छन् र जनताको विश्वास जनताप्रतिको हटेको छैन, हामीप्रति पनि विश्वास छ भने देखाउने हो भने उनले पनि जुलुस देखाउनु त, शान्तिपूर्ण देखाउनु, योभन्दा ठुलो ल्याइदिए भएन। अनि जनताले भने
होइन कि 10,000 मान्छे आएको थियो त्यहाँ, हामी 10 लाख मान्छे उतार्छौँ भने, लाखौँ मान्छे उतार्छौँ भनिरहेको छ गणतन्त्र।
ल ल्याउँछु भन्छौ, भोलि केपी शर्मा ओली प्रचण्डजी र शेरबहादुर राखेर निकालिदियो हुन्न भनेको हो। अनि त्यो जनताले पनि रोक्नु, अनि मुठभेड त हुँदैन, मुठभेड हिजो पनि त हुनसक्थ्यो, किन भएन?
होइन मुठभेड होला नि त फेरि।
यदि राजनीतिक संस्कार लिएर बसेको व्यक्ति छ भने आफ्नो मत राख्दा एउटा सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। हिजोको दिनमा भोलि चाहेको भए सरकारले राजालाई त्यहाँ रोकिदिनु पनि सक्थ्यो होला नि त, आउनु दिनु छ। तर एउटा चाहिँ जहिले म एउटा आजको दिन तपाईँसित बोल्दाखेरि म गणतन्त्रवादीलाई गाली गर्नलाई, राजावादीलाई समर्थन गर्न बोलेकै होइन, मैले भएको वास्तविक तथ्यलाई पस्किने यथार्थ चित्र मात्रै गरेको।
यथार्थ चित्रणको प्रयास गर्नुभयो हो।
कतिपय ठाउँमा अहिले सरकारको पनि मैले चाहिँ धन्यवाद किन दिन चाहने, सुन्नु मलाई सिद्धाउने किन दिन चाहने, हिजोको जुन जुलुस थियो जुलुसकर्ताहरूले पनि संयम रूपबाट अगाडि बढे, सरकारले पनि शान्तिपूर्ण सहजीकरण गरे नि, त्यो त्यही हो प्रजातन्त्रको राम्रो ब्युटी भनेको।
होइन यहाँनिर अब अधिपति जस्तो अब सहजीकरण गरिदियो होइन, होइन त्यो त्यहाँ त्यो हस्तक्षेप त गरेन, बल प्रयोग गरेन नि, गोली चलाउन सक्थ्यो त्यहाँ।
त्यसै बेला तर आजको दिनमा राजा प्रजातन्त्र या लोकतन्त्रको विकल्प राजा हुन जुन कमल थापाले भनेको थिए, के निरङ्कुश राजतन्त्र आउने लोकतन्त्र हटाउने भन्ने होइन, कस्तो भने संवैधानिक राजतन्त्र चाहिँ हुनसक्छ।
कमल थापा अभिभावकीय संस्था हो जस्तो
र यसमा अहिले पार्टीमा नबोले पनि नेपाली कङ्ग्रेसमा त एउटा ठुलो शक्ति नै हिन्दू राज्य र गणतन्त्र चाहिँ संवैधानिक राजतन्त्र आउनुपर्छ भन्ने बेर माहौल उठेको छ।
होइन। शेखर कोइरालाले त बोल्नुभयो राजै भन्छु म, पूर्व राजा भन्दिनँ भन्नुभयो।
एमालेमा पनि भित्रभित्र कुरा उठेको कसले के त
शेखर कोइरालाले भन्नुभयो पूर्व राजा भन्दिनँ म, राजा नै मान्छु ज्ञानेन्द्रलाई भन्ने हिसाबले बोल।
हो त्यो आयो एउटा त्यति मात्रै आयो, अरूले भोलि अरू बोल्लान्। यसले के देखाउँछ भने पार्टीभित्र पनि कहीँ न केही रूपबाट अब कहीँ सङ्घीय यो लोकतान्त्रिक यो चाहिँ संवैधानिक राजतन्त्र ल्याउनु पर्ने त होइन नि, देशको युनिटीको स्थिरता राख्नको लागि एउटा चाहिँ देशलाई एउटा एकमुष्ट रूपबाट चाहिँ बसाएर राष्ट्रियता स्वाधीनतालाई बचाउनको लागि एउटा राष्ट्रिय चिन्हको रूपबाट फेरि जसको बाबुबाजेले 240 वर्ष अगाडिदेखि यो संस्था गरे, यति भन्दैमा ज्ञानेन्द्र आउनुपर्छ व्यक्ति होइन, राष्ट्र संस्था इम्पोर्टेन्ट हो।
हजुर, अब अन्त्यमा अब छोटो एउटा मात्र विषय
हो। तर यति भन्दै गएर मैले राजतन्त्र ल्याउनुपर्छ भनेर राजतन्त्रको चाहिँ यो चाहिँ पक्षमा बोलेको पनि म होइन।
होइन, ठिक छ। अब रवि लामिछाने पनि अब लामो अब भनौँ मौनतापछि बोल्नुभयो, अब त्यो राष्ट्रसत्ता पक्षमा भएको भिडमा पनि अब दुई तिहाईको सरकार जिम्मेवार होला या त। हेर्नुहोस् त हाम्रो पालामा हुँदाखेरि निकै अब भ्रष्टाचारका फाइलहरू पनि खोलेका थियौँ, त फाइल खोलेको थियो, एउटा भ्रष्टाचार विरुद्ध आन्दोलन नै हामीले छेडेका थियौँ। अहिले उनीहरू अब त्यो गरेका छ, झन् भएका फाइल खोलेका फाइलहरू पनि बन्द गर्न थालेका छन्, आफ्ना मान्छेहरूले जोगाउने त तपाईँहरूले देख्नु भएको छ भनेर भन्नुभयो। र अर्को कुरा मलाई चाहिँ यसरी खाल्डोमा यिनीहरूले खनेका छन् नि, अब जसले खाल्डो खनेको छ तिनीहरू सबै त्यही पुरिन्छन् भनेर उहाँले चुनौतीको भाषा पनि प्रयोग गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो उहाँको दृष्टिकोण होला भनेर राख्नुभयो, त्यो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ, त्यो दृष्टिकोणको कुरा भयो। उहाँले भन्दा उहाँको पक्षले ठिक छ भन्छ, अर्को पक्षले होइन भन्ला। तर एउटा कुरा सत्य, तर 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 एउटा सत्य के भने, सही सत्य के भने जुन सोसियल मिडिया, अनलाइन, युट्युबले जुन किसिमको सूचना प्रभाव गरिरहेका छन् र जनताले सबै कुरा प्रत्यक्ष रूपमा बुझ्न र महसुस गर्ने मौका पाएका छन्, त्यो कुराले रविजीले भनेका केही कुराहरूलाई जनताले उनले भन्नुभन्दा अगाडि पनि महसुस गरिसकेको अवस्था छ।
होइन, तर उहाँलाई अलिक बढी त प्रतिशोध साध्य होइन, होइन सरकारले आफ्नो मान्छेहरूलाई जोगा होइन त। हो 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 ए हो भने रवि लामिछाने विरुद्ध ठुलै खाल्टो पुर्ने नै प्रयास गरेर रवि लामिछाने राजनीतिक भविष्य समाप्तै गर्न खोज्यो हो।
अब जनताहरू अब आँखा चिम्लेर बस्ने कुरा छैन। त्यो खाल्टो के छ भने होइन होइन मलाई दबाब यो जुन स्वतन्त्र यो गणतन्त्र व्यवस्थामा शक्तिको लागि आफ्नो पावरको लागि यदि सानो शक्ति छ भने दबाउनु खोज्ने जुन प्रवृत्ति विकास भएर मलाई दबाउनु खोज्यो, त्यो प्रवृत्तिलाई फलो गरे त भोलि चाहिँ जनता सडकमा आएर यीभन्दा पनि शक्तिशाली जनता भने ती जनताले पनि यिनीहरूले पुर्छ नि त भन्नुको अर्थको हो चाहिँ आशय त्यो शक्ति यदि संयुक्त भएन, प्रजातन्त्र भनेको बहुमतको मात्रै होइन, अल्पमतको पनि कदर गर्ने हो नि त।
त्यो खाल्टोमा आफै पुरिन्छन्, उनीहरू पुरिन्छन् भन्नुभयो क्या उहाँले। हो ए त्यो भन्न खोज्नुभयो उहाँले, आशय त्यो उहाँको चाहिँ हो, सम्मान गर्नु पर्यो।
सम्मान अल्पमतको कदर गर्ने, सम्मान अल्पमत र बहुमतको सहमति सकेसम्म राज्य सञ्चालनमा विभिन्न दृष्टिकोण राखेर एउटा सकेसम्म सहमति रूपबाट जानुहोस् भन्ने नै प्रजातन्त्र लोकतान्त्रिक व्यवस्थाको मूल्य मान्यता हो।
हो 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 हो
मेरो बहुमत छ भने म अरूलाई राइट भने अरूलाई पेल्न खोज्यो भने त्यसले राम्रो होइन, विकृति पैदा।
पेलेर जाने भन्ने होइन। हो
त्यो सन्दर्भमा आज शक्तिको भरमा एउटा जाग्छु भन्यो भने त्योभन्दा पनि बढी शक्ति त निक्लिन सक्छ नि त।
हो हो भन्नाले भोलि रवि लामिछाने पनि पाला आउन सक्छ, उनी सत्तामा जाँदा काङ्ग्रेस एमालेका नेताहरू जेल
र त्यसैले फागुन 24-25 गतेको जुन छ नि त्यो एउटा इन्डिकेसन हो।
यात्रा सुरु हुन सक्छ।
25ले मैले पनि सोचेको थिइनँ त्यति आउला भनेर, के थाहा भोलिको दिन फेरि यस्तै अरू जुलुस आउँदा योभन्दा पनि ठुलो आयो भने के हुन्छ थाहा छैन।
अब रवि लामिछाने विषयमा अन्त्यमा चाहिँ पर्सामा किन मुद्दा चल्दैन अधिवक्ता दाजु, के भयो यो कि मुद्दै चल्दैन, प्रमाण कमजोर भयो कि अथवा रवि लामिछाने कति बेला त जेलै हाल्ने तयारीका साथ त्यहाँ अब प्रमाणहरू जुटाउँदै तयारी भइरहेको छ नि भन्छन् कतिपयले, भन्दाखेरि चाहिँ अब राजनीतिक खिचडी बिचमा पाकिरहेको छ त्यही भएर पनि हो भनिरहेको छ। यो के हो? विभिन्न एङ्गलबाट मान्छेहरूले चर्चा गर्न थालेका छन्, मुद्दै चल्दैन भनिरहेको छ कतिपय।
अब हिजोसम्म मैले चाहिँ जहिले पनि यो कानुनी कुरा हो, कानुनले चाहिँ अनुसन्धान गरेको छ, ढिलो चाँडो हुन्छ भन्ने हिसाबले अहिले जमाएर अब मुद्दा चलेको चारवटा मुद्दा चल्यो, यति महिना कुर्यो भने यदि मुद्दै चल्ने थिएन भने किन बयान लिएको हो, या बयान लिएर मुद्दा नचल्ने अवस्था चाहिँ प्रमाण अहिले तुरन्त लाग्दैन भने गर्दै हुन्छ, किनभने आज मुद्दा चल्दैन भनेर एउटा निर्णय गऱ्यो भने भोलि नयाँ प्रमाण आयो भने त ओ सक्छ, त्यो कानुनै छ।
होइन, अरू चार जिल्लामा त सरासर मुद्दा चल्यो नि होइन, पर्सामा मात्रै चल्न बाँकी हो। हो भन्नाले सरकारी वकिलले मुद्दा नचलाउनु पनि सक्छ होइन, त्यो ठाउँ छ प्रमाण कमजोर हुँदाखेरि।
कुनै जारी दरखास्त परेर ठगी मुद्दामा जारी दरखास्त, सहकारी मुद्दामा जारी पर्दैमा र भोलि अनुसन्धान गरिने क्रममा उनको बयान लिँदाखेरि त्यो कसुर चाहिँ देखिन सक्ने अवस्था भएन भने सरकारले मुद्दा नचलाउनु पनि सक्छ, अगाडि अभियोग अगाडि नबढाउनु सक्छ। या यदि मुद्दा देखिन्छ भने तुरन्त अभियोग लगाएर दायर पनि गर्नुपर्छ। आजको दिनमा मुद्दा तत्काल प्रमाणबाट मुद्दा चलाउन सक्ने अवस्था भएन भने मुद्दालाई रोकिदिने, नचलाउनु, र भोलि नयाँ मुद्दा थपियो भोलि चलायो भइहाल्छ नि। किन तरबार झुन्ड्याउने जस्तो देखायो भने यसले चाहिँ यो कानुनी भन्दा नै राजनीतिक कोही प्रतिशोध लिन खोजेको हो भन्ने धारणालाई बढी पुष्टि गर्छ।
तर यहाँनिर
यति भन्दै गर्दा मैले राजनीतिक प्रतिशोध गरिरहेको छ सरकारले भनेर भन्न खोजेको छैन, तर त्यस्तो किसिमको बल पुग्दछ भन्ने कुरा।
बल पुग्छ होइन, तर त्यो त्यो विचारलाई बल पुग्छ होइन। यहाँनिर अर्को कुरा जस्तो अब समाचारमा के आयो भने पर्सा जिल्लामा चाहिँ अब एक हप्ता भयो यो समाचार आएको, एक हप्ता 10 दिन भइसक्यो, त्योभन्दा भन्नाले एक महिना अगाडि नै अनुसन्धान सकेको, प्रहरीले अनुसन्धान सकाएको, तर अहिले नै अब सरकारी वकिल कार्यालयमा चाहिँ त्यो प्रतिवेदन नबुझाउनु भनेर माथिबाट आदेश आएको भन्ने कुराहरू आएको छ। यो हिसाबले गर्दा कतै पर्सा जिल्लामा पनि मुद्दा चलेर रवि लामिछाने धरोटीमा छुट्ने, त्यो हिसाबले चाहिँ उनी अब कानुनी उपचारको लागि सांसद पद निलम्बन छ नि त, अहिले उनी त संसद भवन छिर्न सकेका छैन, सांसद पद निलम्बन छ, त्यो हिसाबले उनी अदालत गएर कानुनी उपचार खोज्न जान सक्छन् भनेर त्यहाँ मुद्दा अड्काएको हो कि अड्काएको हुनसक्छ भनेर पनि विश्लेषण भइरहेको छ है अधिवक्ता।
यो सम्भावनालाई नकार्न त नसकिएला, किनभने घटनाक्रम हेरौँ भने पोखरामा उनलाई चाहिँ सम्पत्ति शुद्धिकरण सहकारी ठगेर सङ्गठित अपराध लगाइयो।
हो, त्यसैको आधारमा निलम्बन भयो हो,
त्यसपछि काठमाडौँ जिल्ला र बुटवलमा चाहिँ सम्पत्ति शुद्धि के अरे सहकारी ठगेर सङ्गठित अपराध लगाइयो।
सङ्गठित अपराध मात्रै हो
चितवनमा आउँदा फेरि त्यहाँ राजनीति भएर सङ्गठित अपराध पनि लगायो भने म लाउँदिनँ भनेर चाहिँ खालि ठगियो मात्रै मुद्दा लगायो, त्यो व्यक्ति सरुवा पनि भए।
हो हो हो। अनि पर्सामा हेर्नु होइन, एक महिना अनुसन्धान सकियो अरे एक महिना अगाडि नै,
अनि अर्को ठाउँमा आएर चाहिँ पर्सामा मुद्दै चलाएको छैन। अनि एउटै ठाउँमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा आएपछि निलम्बन गरेको कुरामा सभामुखजीले त्यो निलम्बन चाहिँ मिल्दैन, मलाई चाहिँ निलम्बन गर्ने फुकुवा हुनु पनि कानुनै छ। प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 ले त मलाई चाहिँ भएको व्यवस्था जबसम्म कुनै पनि सांसद चाहिँ थुनाबाट मुक्त भएपछि स्वतः उनको निलम्बन फुक्क हुन्छ भन्ने कानुनलाई पनि सभामुखले कार्यान्वयन नगरेर जुन चुप लागेको छ, यी घटनाक्रमले तपाईँले भनेका कुरा पुष्टिपूर्ण होलान्।
ए
र यो यसले त्यसैले गर्दा अब कानुनी भन्दा पनि राजनीतिक प्रतिशोधमा गयो कि भनेर आशंका गर्ने चाहिँ आधारहरू बनेका छन्।
त्यसैले त जनता सडकमा आउँछन् होइन, त्यही भएर
अब के भने अहिलेको दिनमा यति गर्दै गर्दा उनले गर्दा पनि एउटा के भने यति धेरै मुद्दाहरू यति चाहिँ चर्चा परिचर्चा राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो कि हिजोको जुन माहौल थियो कहीँ त्यो घट्या हो कि, र त्यसको डाइभर्सन अनि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हामी नयाँ पाउँछौँ भने जुन राजा कहाँ गयो नि त्यो पनि हुनसक्छ।
ए
कहिले पानीलाई बगिरहेको पानीलाई मुख रोकिदिनु भयो भने छेक्नु भने केही दिन ठेकिन्छ, तर यसले आफ्नै बाटो बनाएर अरू ठाउँ जान्छ।
अर्को बाटो हो,
त्यस्तै गरी यो जनता जुन यो अहिलेको व्यवस्था पनि डाइभर्ट पनि भएको हुन्छ, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ जस्तो लाग्छ।
डाइभर्ट भएको हुनसक्छ। अब अन्त्यमा के छ, अब नेपालको राजनीति अब कसरी अगाडि बढ्ला त? गणतन्त्रका नेताहरू त अब छटपटिएको जस्तो आत्तिएको जस्तो पनि देखाएको छ, अब आन्दोलन गर्ने भनिरहेको छ अघि।
तर एउटा सत्ता हो कति होइन, अन्तिम त होइन।
अब यिनीहरूको लागि अन्तिम अवसर हो अधिपतिजी, तपाईँलाई के लाग्छ?
अब यो
होइन, ढिलो चाँडो यिनीहरू सचिन भने यिनीहरूको अस्तित्व सङ्कटमा पर्ने सम्भावना चाहिँ देख्यो।
फागुन 25 गते भएको जनआन्दोलनको एउटा प्रारम्भिक एउटा चाहिँ सङ्केतसम्म हो।
हो
यो कति अगाडि बढ्छ अहिले आत्तिएर धराशय हुने अवस्था त छैन, तर यी नेताहरूले चाहिँ अब चाहिँ ए मैले भनेको जस्तो केही होइन भन्ने रूपमा लिनु हुँदैन भन्ने कुरा चाहिँ ढ्याङ्ग्रो फुटेको छ।
हो
तर त्यति हुँदाहुँदै पनि कतिपय चाहिँ सत्ता एउटा यस्तो चिज हो, यस्तो रङ यस्तो पर्दा हो, त्यसले घाँटीसम्म चाहिँ पानी नआउँदा पनि ऊ चाहिँ महसुस गर्दैन कि पानी बढेर मेरो नाकमा आइसक्यो भनेर महसुस गर्दैनन्। त्यसैले राजाको बेलामा 19 दिन आन्दोलन गर्दा 18 दिनसम्म त राजा बलियो ठान्थ्यो नि, 19 दिन जब ढलिहाल्यो।
हो,
त्यसैले यी हाम्रा चाहिँ गणतन्त्र लोकतान्त्रिक नेताहरू पनि अहिले यो इन्डिकेसनलाई चाहिँ त्यति सहज रूपबाट अनुमान गरेर त्यसलाई ग्रहण गरेका छैनन्। तर ग्रहण गरोस् भन्ने मेरो आकाङ्क्षा हो। र अहिले पनि गल्ती जे त्रुटि छ त्यसलाई हटाएर एउटा चाहिँ सही तरिकाबाट देशलाई मुलुकलाई अगाडि लान सक्यो र जनताको लागि विश्वास जित्न सक्यो भने अहिले पनि यो देशलाई बचाउने बाटो छ। तर त्यसमा हाम्रा नेताहरू कति संवेदनशील, कति दूरदृष्टि भएर यी कुरालाई सम्बोधन गर्छ, यसलाई एड्रेस गर्ने कुरा चाहिँ त्यसमा तय गर्दछ।
त्यसरी नै आगामी राजनीतिको बाटो तय गर्छ होइन। हस्, यो महत्त्वपूर्ण संवादलाई अधिपतिज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।